नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुको कार्यक्रममा स्वागत छ। आजको यो कार्यक्रममा हामी असारे विकासको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हरेक वर्षको आर्थिक वर्षको मसान्त अन्तमा अथवा असार महिनामा हतार हतारमा विकास खर्च सिद्धाउने प्रवृत्ति छ। यो हरेक वर्षको रोग नै भएको छ र यो सँगसँगै आज गरेको पिच भोलि नै उक्किएर जाने अथवा सडकको अवस्था अहिले हेर्नुभएको होला, एकदम कहाली लाग्दो डरलाग्दो छ। राजमार्गको सडक त्यस्तै छ र सहरभित्र महानगरपालिकाभित्रको सडक पनि कहाली लाग्दो हिँडिसक्ने अवस्था छैन र सर्वसाधारणले शास्ति भोगिरहेका छन् र विकासको नाममा यो शास्ति किन त र कहिलेसम्म भन्ने कुरा आज हामी उठाउन गइरहेको छौँ। र यो विषयमा आज हामीसँग सडक बोर्ड नेपालका कार्यकारी निर्देशक कृष्णसिंह बस्नेत, त्यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, यहाँहरू तिनजनालाई स्वागत छ।
नमस्कार।
सडकको अवस्था त यहाँलाई थाहै छ, पक्कै थाहा होला नि।
थाहा छ।
सबैभन्दा अगाडि उपभोक्ताबाटै जाउँ। उपभोक्ता कर्मीहरूले खोइ त आवाज निकाल्नु भएको, तपाईँहरूले खाद्यान्नमा अन्य अन्यमा चाहिँ मिसावट भएको विषयमा आवाज निकाल्नु भएको छ। सडकमा हिँडिसक्ने अवस्था छैन र उपत्यकाभित्र पनि त्यही अवस्था छ, काठमाडौँ उपत्यकाभित्र पनि, र उपत्यका बाहिरबाट आउनुहुने सर्वसाधारण यात्रु महानुभावहरूले अनेक दुःख भोग्नुभएको छ। मुग्लिङ राजमार्ग अथवा मुग्लिङको अवस्था त्यो छ भने सडक खण्ड अत्यन्तै दयनीय छ। यति हुँदा हुँदै पनि उपभोक्ता अधिकार कर्मीहरूले खोइ त बोलेको।
धन्यवाद। सबभन्दा पहिले उपभोक्ता तपाईँलाई एउटा जानकारी दिउँ। उपभोक्ता अधिकार कर्मीले आवाज उठाएको कुरालाई अब यहाँ नियामक निकायमा हाम्रो बस्ने सर हुनुहुन्छ र निर्माण व्यवसायको तर्फबाट हाम्रो विष्णुजी हुनुहुन्छ। तर यहाँ चाहिँ मैले खड्केको कुरा छ, नियामक निकायको शुद्ध रूपमा नियामक निकाय यहाँ अहिले छैन। तर पनि यही टेलिभिजन मार्फत नियामक निकायलाई म के भन्न चाहन्छु भने नेपाल सरकारको एउटा जिम्मेवार व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हामी उपभोक्ता अधिकार कर्मीहरूको आवाज किन सुनेन म त्यसै भन्छु। किनभने हामीले लिखित रूपमा पटक्कै पछि दिएको छ र मिडियाले त्यत्रो भनेको छ र नेपाल सरकारलाई आवश्यक परेको खण्डमा सूचनाको हकलाई मानेर नेपाल सरकारले आफूलाई चाहिँ अप्ठ्यारो परेको बेलामा पत्रिकामा आएको कुरालाई मात्र आधार बनाएर उसले चाहिँ त्यो नियमन गर्ने काम गर्छ। अनि हामी उपभोक्ताको कुरा सुन्नु पर्दैन, कुरै नसुन्ने, किन सुन्दैन भने फेरि म तपाईँलाई पनि भन्छु,
जस्तो यो अहिले जुन देखिरहेको छौँ सडकको अवस्था, मेलम्ची खानेपानी परियोजनाले त एउटा ठाउँमा छ, तर अहिले राजमार्गको अवस्था पनि त्यस्तै छ र महानगरभित्रका सडकको अवस्था पनि त्यस्तै छ। यसमा निर्माण कम्पनीहरू अथवा व्यवसायीहरू, ठेकेदार कम्पनीहरू नै जिम्मेवार हुन् कि सडक बोर्ड हो कि अथवा नेपाल सरकारको कुनै पनि निकाय हो ल भन्नुहोस्।
तीन पक्ष जिम्मेवार छ।
भन्नुहोस् त, उहाँहरूले काम गर्दा गर्दै
सबभन्दा पहिलो म त म भन्छु तीन पक्ष जिम्मेवार छ। एउटा त तपाईँको राजनीतिक पक्ष, अर्को चाहिँ सरकारी पक्ष, अर्को निर्माण व्यवसायहरू, तिनै पक्ष जिम्मेवार छ।
उहाँहरूले के गर्नुभयो?
सडकको दुर्दशा, अहिलेको दुर्दशा ल्याउनको लागि मैले विष्णुजीलाई हेरेर म किन भन्ने, विष्णुजीलाई हेर्नै पर्दैन। विष्णुजीले पैसा हेर्नुहुन्छ अनि त्यो पैसाको उहाँले हेर्नुहुन्न, उहाँ देखाउनुहुन्छ पैसा यसो तलक्क तल्काएर दुईवटा पक्षलाई देखाउनुहुन्छ, एउटा सडक बनाउने जिम्मेवार नियामक निकायलाई, अर्को राजनीतिक नेतृत्वलाई उहाँले चाहिँ पैसाको तलक देखाउनुहुन्छ। त्यो पैसाको तलक हेरिसकेपछि त्यो दुईवटा पक्ष यति मोहित हुन्छ कि फुटुकै हुन्छ। अहिलेसम्मको अवस्था यही छ।
म
र पक्नुहोस्, म तपाईँलाई भन्छु, कुरा सिधाउनु दिनुहोस्। कुरा के हो भने अहिले काठमाडौँ उपत्यकाको यो जुन कहाली लाग्दो, तपाईँकै यो चाहिँ टेलिभिजन छेउकी बाटो हेर्नुहोस् न, राष्ट्रपति हिँड्ने यो बाटो हो, कति दिन भरे बनाएको, एक वर्ष भएको छैन फेरि बिग्रिसकेको छ। खोइ त सम्मान्य राष्ट्रपतिज्यूले कहाँ बोल्नु भयो र? मैले त एउटा अनारी, एउटा नागरिक, एउटा चाहिँ निरीह उपभोक्ता, मैले त बोल्न सकेन। सम्मान्य राष्ट्रपतिज्यू हिँड्ने अनि चाहिँ देशको चाहिँ ठुलो नेता हिँड्ने दुईवटा अहिले चाहिँ सत्ताधारी पार्टीका दुईवटा वरिष्ठ नेता, एउटा त प्रधानमन्त्री नै हुनुहुन्छ सम्मानित, एउटा चाहिँ भर्खर चाहिँ निवर्तमान भएका प्रधानमन्त्री हुनुहुन्छ। त्यो यही बाटोबाट हिँड्छ। अनि यो बाटोको हालत हेर्नुहोस् त, उहाँले किन चुप लाग्नु भयो भने उहाँहरू पैसा तलकमा तल्केर उहाँहरू चाहिँ मोहित भएर बस्नु भएको छ।
भनेपछि सडक निर्माणमा भ्रष्टाचार छ भन्नु खोज्नु भएको, अनियमितता छ।
अब त्यसलाई त मैले चाहिँ ठाडै किन भन्नु पर्यो र तलकमा मोहित भएर उहाँहरू चुप लाएर बसिदिएपछि त्यो चुप लाएर बस्नुको अर्थ त भ्रष्टाचार हो वा होइन भन्ने कुरा दुनियाँले थाहा छ।
अब उहाँको पालो है त। अब चाहिँ निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष हो, तपाईँलाई केही साङ्केतिक रूपमा पनि उहाँले भनिसक्नु भएको छ, उपभोक्ता अधिकार कर्मीका प्रतिनिधिले सडक निर्माणमा भ्रष्टाचार छ र यो सडक आज पिच गरे भोलि भत्किन्छ र उहाँले बालुवाटारकै सडकलाई उदाहरण दिनुभएको छ। लाजिमपाट महाराजगञ्जको सडक जहाँ राष्ट्रपतिले हिँड्नुहुन्छ र देशका वरिष्ठ नेताहरू यही बाटोबाट हिँड्छन्। हामीले देशका वरिष्ठ नेताहरूको मात्रै भनिरहेका छैनौँ कि सर्वसाधारण नागरिकहरू हिँड्ने बाटोको अवस्था पनि उस्तै छ, राजमार्गबाट दुःख गरेर जिल्लाबाट काठमाडौँ राजधानी आउने बाटो पनि त्यस्तै छ। यो सडक निर्माणमा जुन चाहिँ उहाँले अघि भन्नुभयो भ्रष्टाचार अथवा निर्माण व्यवसायी कम्पनीहरूमा जुन अनियमितता छ अथवा सबै निर्माण व्यवसाय कम्पनी त्यस्ता छैनन् होला र केही निर्माण व्यवसायीहरूले गरेको अनियमितता अथवा भ्रष्टाचार, यो भ्रष्टाचारको कुन तहसम्म भइरहेको छ अलिक प्रश्न पारिदियोस् न।
धन्यवाद। म सर्वप्रथम हाम्रो प्रेमजी कहाँ जान्छु। उहाँले चाहिँ एउटा जुन कुरा भन्नुभयो कि हामी उपभोक्ताहरू मर्कामा परेका छौँ, यो भ्रष्टाचारहरू व्याप्त छ, अहिले सही कुरा भन्नुभएको छ। भ्रष्टाचार कुन देशमा हुँदैन, हरेक देशमा हुन्छ, तर त्यसको सही मात्रा कति हुन्छ भ्रष्टाचारको? 2%, 5%, 10%, 20%, 50% कतिमा त्यसलाई नाप्नुपर्छ। एक त्यो भ्रष्टाचारको नाप्ने तरिका चाहिँ यो हो। हाम्रो देशको भ्रष्टाचार चाहिँ अजिब खालको भ्रष्टाचारलाई यो अजिब खालको छ।
सडक निर्माणमा चाहिँ के भएको होला अहिले जुन जो बाटोमा एकदम हिँडिस नसक्नु अवस्था छ, उपभोक्तालाई शास्ति छ, साह्रै अप्ठ्यारो छ।
हस्, thank you. यसमा म आउँदै थिएँ। म यहाँ के भन्न चाहन्छु भने सडक निर्माण गर्दाखेरि खालि ठेकेदार भनेर ठेकेदारको मात्रै जिम्मा लगाइयो, यो बनेन, यस्तो राम्रो भएन, एक वर्ष बन्यो अर्को वर्ष बिग्रियो, यो सबै यो पुरानो कुरा भएको जिम्मा यो गरेका, यो दिएका आज हिजो 50 वर्ष अगाडि पनि यही कुरा थियो, 20 वर्ष अगाडि पनि, हाल पनि यही अवस्था कुरा छ। अब यो कहिलेसम्म यो रहने, यसमा रहन्छ। म यहाँनिर आउन चाहेँ कि म त्यसमा एउटा जिम्मेवार व्यक्ति भएको हुनाले
जस्तो यहाँ निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, केही निर्माण कम्पनीहरूको नाम मुछेर पनि बाहिर आएको छ, जुन सडकमा जुन खालको चाहिँ अनियमितता भयो, आज गरेको पिच भोलि नै भत्किने, उकेर जाने होइन, यो के भएको होला?
यस पक्कै पनि आएको छ।
जस्तो निर्माण व्यवसायको क्षेत्रलाई पनि एउटा प्रश्न चिन्ह लागेको छ नि त।
यो मैले अघि नै भने कुन देशमा भ्रष्टाचार हुँदैन, त भ्रष्टाचार भयो भनेर भ्रष्टाचारलाई ठुलो ठुलो सबैले हेरेर बस्ने र भ्रष्टाचार नियन्त्रण गर्ने त किन लाग्दैन? र अर्को कुरा मैले सडकको अझ भ्रष्टाचार भन्दा पनि मैले अर्को सडक बिग्रेको कुरामा आउँछु। सडक आज बनाएको सडक 3 महिनापछि बिग्रिनुमा ठेकेदारको जिम्मेवारी मात्र हुँदैन। अझ त म भन्छु ठेकेदारको जिम्मेवारी हुँदै हुँदैन। किन हुँदैन भन्ने भने साइन्टिफिकली यसलाई तपाईँ के भन्नुहुन्छ भने ठेकेदारले जुन नापमा गुणस्तरमा काम गर भन्यो त्यो गुणस्तरमा काम नगरिकन, चेक जाँच नगरिकन हाल्न दिँदैन पिच। पहिले हामी चेक जाँच गर्छौँ, हाल्छौँ, तर फेरि त्यो पनि बिग्रिन्छ। कारण किनभने यो देशको सडकको अवस्था कस्तो छ भने त्यो सडकको मुनि खानेपानी छ, त्यो सडकको मुनि ढल छ, त्यो सडकको मुनि बत्तीको पाइप छ, त्यो सडकको मुनि टेलिफोनका पाइपहरू छन्। र एउटा चिज भन्नुहोस्, पिच गरेको ठाउँमा जब पानी चुहियो भने त्यो पिचको क्यान्सर हो, त्यो त्यसले पानी त्यहाँबाट चुहिन छ, त्यो पिच बिग्रिहाल्छ। भनेपछि यो देशमा पहिले न
अनि पिच पनि वर्षा लागेपछि हुन्छ नि, हामीको असार लागेपछि साउन लागेपछि
यो अर्कै पाटो आयो, मैले भनेको पाटो अर्कै हो, यो त अर्कै, एकछिन बस्नुहोस्, यसमा एकछिन अझ टाइम लाग्छ। अनि यो पानी जब त्यहाँबाट उम्रिया जस्तो पानी चुहिन्छ, पुराना पाइपहरू चुहिन्छ, त्यसपछि पिच त भत्किन्छ नै। त्यस्तै अर्को ढल छ, ढल क्यापासिटीभन्दा के अरे क्यापासिटी चाहिने भन्दा कमको ढल छ, अनि ढलको माथिबाट पानी बन्छ, पिचबाट पानी बन्छ, अनि ढल फेरि आउँछ, फेरि त्यही पिच बिगारिन्छ, अनि भनिन्छ ठेकेदारले बनाएको कमसल भयो र ठेकेदारले बनाएको ठिक छैन, यहाँनिर भ्रष्टाचार भयो। त्यहाँ भ्रष्टाचार भएको पनि हुँदैन र कमसल सामान प्रयोग गरेको पनि हुँदैन, काम गरिन्छ, तर त्यो टेलिफोनको पाइपलाई कसले जिम्मेवार, कहिले कसैसँग दोष दिएको छ? टेलिफोनको पाइपको दोष खानेपानीमा कसरी जिम्मा दिएको छ? छैन नि। यो थाहा नगरेर नदिएको। हामीले सबभन्दा पहिले यो सडक बनाउँदा त्यसको मुनि खानेपानी राख्न दिनु हुँदैन, टेलिफोनको पाइप पनि राख्न दिनु हुँदैन र बत्तीको लाइन पनि राख्न दिनु हुँदैन। यदि यस्तो भएको खण्डमा त्यो सडक जति क्यापासिटीले चल्नुपर्ने हो पुरा क्यापासिटी चल्छ, कहिले पनि बिग्रिँदैन। यो कुरा थाहा नभएर खालि सडकलाई दोष मात्रै लागेको हो।
विष्णुजी, म तपाईँको कुरा म एकैछिन उहाँले भनेको कुरालाई म अलिकति त्यहाँ अब्जेक्सन गर्न चाहेको।
सडक बोर्डमा आउँ कि के म गरौँ, यता आउँ कि भने
उहाँले भन्नुभयो बाटोमुनि चाहिँ पिच के अरे ढल हुन्छ, खानेपानीको ढल हुन्छ, दुनियाँ राख्छ, त्यो कारणले चाहिँ त्यहाँ सिपेज हुन्छ, पानी सिपेज हुन्छ, त्यहाँ लिकेज हुन्छ, त्यहाँ चाहिँ त्यो वेटले ठेट्न नसकेर फेरि त्यो ठिकेर तल जान्छ, त्यो कारणले बाटो भड्किन्छ भन्यो। म तपाईँलाई एउटा कुरा देखाइदिन्छु। तिनकुनेमा त्यहाँ कुनै पनि ढल छैन, राष्ट्रिय राजमार्ग अन्तर्गत पर्छ, रिङ रोडभित्र पर्छ, त्यो तिनकुनेमा ढल छँदै छैन।
त तिनकुनेमै चाहिँ तपाईँको चाहिँ त्यहाँ बाटो बिग्रेकै छ, अस्ति मात्र बनाएको हो, धेरै भएको छैन, भर्खर बनाएको ठाउँमा बिग्रेको छ, त्यसलाई के भन्ने? एउटा कुरा। अर्को चाहिँ राष्ट्रिय राजमार्गहरूमा कोही पनि ढल छैन त्यो बाटो मुनि हो, दायाँ बायाँको कुरा अर्कै छ। तपाईँले भनेकोलाई मात्र मैले आधार बनाएर भन्ने हो भने त्यहाँ कहीँ न कहीँ तपाईँहरूको चाहिँ बिचमा त्यो कमजोरी छँदै छ, त्यसलाई तपाईँहरूले लुकाउनु भएन। तपाईँ आफूले भन्नुहुन्छ भ्रष्टाचारको मापदण्ड एउटा तयार गर्नु पर्यो। अब मापदण्डै तयार गर्नुपर्ने जब निर्माण व्यवसाय महासङ्घले भनिसकेपछि भ्रष्टाचारलाई संस्थागत गर्नु पर्यो कि परेन, दुनियाँमा कहाँ छैन भनेर उहाँ आफैले भनिसक्नुभयो। तपाईँले एउटा नोट गर्नु होला यो उहाँले भन्नुभएको कुरालाई। भ्रष्टाचारको अब चाहिँ एउटा चाहिँ सीमा टोक्नु पर्यो, दुनियाँमा जहाँ पनि भ्रष्टाचार छ। अब भन्नुहोस् तपाईँ आफै कि अब भ्रष्टाचारलाई हामी संस्थागत गर्ने कि नगर्ने कुरा यहाँनिर छ। भ्रष्टाचार हामी भन्छौँ निर्मूलै गर्नुपर्छ, शून्यमै जानुपर्छ, सहनशील।
निर्माण क्षेत्रमा चाहिँ हुने भ्रष्टाचार कसरी हुँदो रहेछ त? अलिकति थोरै बताउनुहोस् न,
सुन्नुहोस्, म तपाईँलाई चाहिँ अलिकति भन्छु, यो त फेरि उहाँलाई सिकाएको पनि हुन त उहाँहरू अनुभवी नै छ।
अलिकति थोरै भनिदिनुहोस् न थोरै।
सुन्नुहोस् कस्तो छ भने मैले बुझेको, मैले धेरै कुराहरू यो मैले आफूले पनि यसो हेरिसकेँ।
तपाईँहरू अनुगमनमा पनि जानुहुन्छ।
त्यो गर्दाखेरि कस्तो हुँदो रहेछ भने तपाईँको एकछिनलाई मानौ 100 रुपियाँको एस्टिमेट अङ्क छ, उहाँहरूले चाहिँ कतिको चाहिँ उहाँहरूले चाहिँ टेन्डर हाल्नुहुन्छ भने 50 रुपियाँमा टेन्डर हाल्नुहुन्छ, एस्टिमेट अङ्क 100, 50 रुपियाँको टेन्डर हालेर उहाँ 50 रुपियाँको टेन्डर लिनुभयो। अनि उहाँले चाहिँ फलानु नेतालाई कति पर्सेन्ट दिनुहुन्छ भने 20% कमिसन दिन्छ। अनि त्यसपछि चाहिँ तपाईँको अर्को कसलाई चाहिन्छ भने त्यो चुल्ठे मुन्द्रेलाई त चाहियो, त्यसलाई पनि फेरि 10%, अनि अर्कोलाई चाहिँ 10%। तपाईँको कति भयो? 50 रुपियाँमा उहाँले टेन्डर हालेको 50 रुपियाँमा कर्मचारीलाई पनि घुस त पुगाउनै पर्यो। सायद अब हाम्रो बस्ने सर हुन्न होला त्यस ठाउँमा, बोर्डमा मात्र भएको कारणले, त्यही कारणले अघि नै मैले भनेको त्यो यता र उता गर्दाखेरि अर्को 20-25 रुपियाँ गयो, बाँकी रह्यो 25 रुपियाँ। 25 रुपियाँमा मेटेरियल्स त चाहियो, निर्माण सामग्री त चाहियो चाहियो, त्यसलाई चाहिँ 25 रुपियाँमा तपाईँको 20 रुपियाँ गयो भन्नु होला, मजदुरलाई फेरि पैसा चाहियो। अनि त्यो 50 रुपियाँमा कहाँ सामान बन्यो, कहाँ बाटो बन्यो, कहीँ बन्छ र? तर बाटो त बन्छ, हेर्नुहोस् है, बाटो त बन्छ।
अब हेर्नु, तपाईँले उठाएको क्वेसन, अब तपाईँले उठाउनु भएको विषयमा यता जोडौँ यता जोडौँ, ल भन्नुहोस्,
तपाईँले जहाँ सुन्नुहोस्, यो दुई दुई ठाउँमा पुरा यो रियालिटी यही हो।
ल तपाईँलाई जोडेँ। अब भ्रष्टाचार छ, त्यसमा कर्मचारीहरू पनि छन्, अब कुन रूपमा छन् भनेर प्रेमलालजीले अलिकति सङ्केत त गरिसक्नुभयो। अब यसलाई व्यवस्थित कसरी गर्ने होला? उहाँले जुन खालको चाहिँ सडक निर्माण गर्दाखेरि विभिन्न तह तहमा चाहिँ पैसा बाँड्नुपर्छ अथवा कमिसन दिनुपर्छ, राजनीतिक नेतृत्वदेखि पैसा बाँड्दा बाँड्दा तल कार्यकर्तासम्म बाँड्नुपर्छ भन्नुभएको छ। भनेपछि यो र अनि अर्थ मन्त्रालय के भन्छ, बजेट खर्च हुन सकेन, विकास खर्चै भएन, भनेपछि हाम्रो पुँजीगत खर्चको यो अवस्था छ। भनेपछि सरकारी आफूले पनि बजेट चाहिँ खर्च गर्न सक्दैन, अनि अन्तिम अन्तिममा चाहिँ विभिन्न नामबाट यहाँ चाहिँ बजेट सिद्ध्याउने र बजेट छर्ने काम हुन्छ। र तपाईँ आफै पनि इन्जिनियर पनि हुनुहुन्छ, यो अवस्थालाई कसरी हेर्नुभएको छ?
धन्यवाद सर। वास्तव रूपमा एउटा कुरा चाहिँ के हो भने अहिले हाम्रो दुवै मित्रबाट जुन कुराहरू गरिरहनु भएको छ, यो चाहिँ एउटा अहिले हामीले भ्रष्टाचारको कुरा गर्नुभन्दा पनि हामी संस्थागत रूपमा हामीले गरेको काम ठिक हो कि होइन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब यो निर्माणमा के छ भने विभिन्न प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरेर अनि निर्माणको कामहरू हामी गर्छौँ। र नेपालको अहिलेको सिस्टममा प्रोक्युरमेन्टले के गर्छ भन्दा हामी आर्थिक वर्ष लागिसकेपछि हामी काम गर्न सुरु गर्छौँ, तर त्यो काम गर्ने टाइम चाहिँ सार्वजनिक खरिद ऐन अनुसार चाहिँ कार्यान्वयन गर्ने पद्धतिको सुरुवात भएको छैन। यसमा जनसरोकारको चासो छ, किन भन्दा अब यो ठेक्का लगायो, सूचना निकाल्यो, ठेक्का लगायो, लगाइसकेपछि उहाँहरूले जुन बेला पिच गर्ने हो, जस्तो तपाईँको वैशाख, चैत वैशाख जेठतिर पिच गर्ने छ भने त्यो टाइममा उहाँहरू पिच गर्न पुगेको अवस्था छैन। प्रोक्युरमेन्ट खरिद, सार्वजनिक खरिद नियमावलीको अलिकति त्रुटि छ र जहाँसम्म त्यो त्रुटिको कारणले गर्दा काम गर्दाखेरि कन्ट्र्याक्टरहरूले मोबिलाइजेसन हुन नसक्ने, प्रोक्युरमेन्ट एक्टलाई चाहिँ राम्रोसँग चाहिँ फलो नगर्ने, टेन्डर डकुमेन्टलाई फलो नगर्ने र यो कन्ट्र्याक्टरहरू इभन त्यो साइटमा जाने इन्जिनियरहरूको बिचमा पनि त्यो बारेमा चाहिँ अलिकति ज्ञानको कमी, त्यसले गर्दा के हुन्छ भन्दाखेरि काम चाहिँ असार पुगेको हुन्छ र काम गर्नै पर्यो, बजेट सिद्ध्याउनु पर्यो भन्ने तर्कमा गएको कारणले गर्दा वर्षा हुन्छ, जसले गर्दाखेरिमा चाहिँ के भने काम राम्रो नभएको देखिने अनि भ्रष्टाचार भयो भन्ने कुराहरू सुन्नमा आउँछ। तर मलाई के लाग्छ भने यसलाई भ्रष्टाचार गर्नको लागि त्यो प्रक्रिया थालनी गरिएको चाहिँ होइन। जहाँसम्म उपभोक्ता मञ्चको सरले भनिहाल्नुभयो, किनभने त्यो बाँड्ने कुरा भनेको कन्ट्र्याक्टरहरू त्यसको बारेमा अलिकति सचेत हुनु पर्यो। किन भन्दा कति कुन कामको लागि कति पैसा राख्ने त, उहाँहरू आफै चाहिँ प्रतिस्पर्धा गर्नु भएन, बार्गेन गर्नु भएन। जस्तो 100 रुपियाँको काम छ भने 100 नै हाल्नु पर्यो, त्यसपछि क्वालिटी मेन्टेन हुन्छ। त्यसपछि सम्बन्धित निकायले पनि के गर्नु पर्यो भने यो कामको अलिकति इन्टिग्रेटेड एप्रोचमा काम गर्नु पर्यो। जस्तो ढल छ, ढलसँग एप्रोच गर्नु पर्यो, ढल निकास विभागसम्म। जस्तो चाहिँ खानेपानी छ, खानेपानीसँग त्यसमा समन्वय गर्नु पर्यो। त्यस्तै सडकको छ, सडकको काम गर्दा सडक विभागले त्यो समन्वय गर्नु पर्यो। र त्यो समन्वय गर्ने कस्टिङ पनि के हुनु पर्यो भने कन्ट्र्याक्टरको चाहिँ जुन चाहिँ बिओक्यूमा त्यो राखिदिनु पर्यो। यदि उहाँहरूले गर्न सक्दैन भने उहाँहरूले समन्वय गरेर त्यो काम गरेर त्यसलाई इफेक्टिभनेस बनाउन सक्छ भन्ने कुरो देखिनु पर्यो। अब यो चाहिँ अहिलेसम्म चाहिँ हामीसँग अलिकति यो कामहरू नभएको अवस्था छ। त्यसले गर्दा सबैले के सङ्केत गर्छन् भने यो असारमै काम गर्यो अनि यो भ्रष्टाचार हुने काममा अगाडि बढ्यो भन्ने कुराहरू देखिन्छ।
म उहाँहरू ल उहाँले जोड्नु खोज्ने, ल भन्नुहोस्।
म एकताले पहिलो नम्बरमा निर्माण व्यवसाय महासङ्घको तर्फबाट म जिम्मेवार व्यक्ति भएको हुनाले हाम्रो उपभोक्ता मञ्चबाट प्रेमलाल सरले उठाएको एउटा सानो जिज्ञासा मेट्न चाहन्छु।
निर्माण व्यवसाय महासङ्घ
अब उहाँले भन्नुभयो एउटा संस्थागत भ्रष्टाचार गर्ने, जिरो टोलरेन्स गर्ने कि यसलाई उ गर्ने, एक नम्बर यसमा जाउँ। हामी निर्माण व्यवसायीहरू सधैँ एउटै चिज के भनिरहेका छौँ, भ्रष्टाचार निर्मूल हुनु पर्यो, कमिसन तन्त्र अगाडि आउनु भएन, कमिसन तन्त्र कम हुनु पर्यो, त्यसमा क्वालिटी अगाडि बढ्नु पर्यो, गुणस्तरीय निर्माण हुनु पर्यो भनेर हामी 75 जिल्लामा आवाज उठाइरहेको अवस्था छ। हामीले कहिले यो निर्माण व्यवसाय महासङ्घ जहाँ जोसँग भेट्दा, जुन मन्त्रीसँग भेट्छौँ, जुन सचिवसँग भेट्छौँ, यही आवाज उठाउँछौँ, तरै पनि गुणस्तरीय अझै पनि काम भइरहेको छैन। यो त हामी, तपाईँ पनि मान्नुहुन्छ, म पनि मान्छु, सबै मान्छु। त त्यो हुनाको पछाडिका कुराहरू जुन छ, त्यो पछाडि कुरा उहाँ प्रेमलालजी त पटक्कै थाहै छैन। यो कुरा त हेर्नुहोस्, अब हाम्रो उहाँ इन्जिनियर भएको उहाँलाई अलिअलि थाहा छ, त्योभन्दा सबैभन्दा बढी अझ हामीलाई चाहिँ थाहा छ, किन हामी
जस्तो सार्वजनिक खरिद ऐनमा,
तपाईँ त पुग्नु भयो भने
फेसै गरिरहेको मान्छे
सार्वजनिक खरिद ऐन नियमावलीमा तपाईँहरूले आवाज उठाउँदै आउनुभएको छ नि, यो चाहिँ के हो?
पक्का छ। एकदम एकदम हेर्नुहोस् है, म यहाँनिर पहिले आउँछु। उहाँले भनेको कुरा एउटा तिन कुनामा पिच बिग्रियो भन्ने कुरा गर्नुभयो। जुन जापानिजहरूले बनाएको छ त्यो पिच बिग्रेको कहीँ छैन। त्यो कारण किन बिग्रेको छैन भने उहाँहरूले त्यो पिच गर्दाखेरि सबैभन्दा पहिले त्यहाँ तल ढल पानी बत्ती कहीँ हाल्न दिएकै छैन।
होइन, मैले जापानीले बनाएको ठाउँ भन्नु
एकछिनमा म त्यहाँबाट के गरेको छ भने त्यो पुलको छेउबाट बत्ती लगेको छ, ढल छेउैबाट लगेको छ, बिचको त्यहाँ एक दिन खराब माटो छ भने त्यसलाई झिकेर ल्याएर त्यो राम्रो माटो कहाँबाट त्यो सुहाउने माटो त्यो ठाउँ ल्याएर र कम्प्याक्सन पुरा पढाएर यति कस्टिङ छ कि हामीले 20 किलोमिटर गर्ने कस्टले त्यहाँ 5 किलोमिटर काम पनि भएको छैन। यसरी बनाएको छ र त्यो बिग्रेको छैन। यहाँनिर म कहाँ जान्छु भने तपाईँले 1000को पाइन्ट किन्नुहोस्, एक वर्ष टिक्छ भने तपाईँ 3000को गुणस्तरीय पाइप लाउनु त 3 वर्षभन्दा अझ 5 वर्ष टिक्ला।
म एउटा क्वेसन,
गुणस्तरमा आउनु पर्यो सबभन्दा पहिले, नम्बर 1।
हो, एकदम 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 एकदम
एउटा कुरा म एउटा क्वेसन, जस्तो अहिले काठमाडौँ उपत्यकाभित्र चाबेल बौद्ध जोरपाटी हारुबारी जाने सडक महाङ्काल सडक छ नि, त्यो महिनौ भयो, त्यो निर्माणको जिम्मा कसले लिनुभएको रहेछ?
एक भन्नुहोस्,
यहाँले भन्न मिल्छ केही कुरा?
एकदम मिल्छ, एकदम मिल्छ।
त्यो त अति नै भएको छ।
म यहीँनिर अब आउनेवालै थिएँ, तपाईँले नसोधी पनि आउँथेँ म यहाँ,
त्यो त उहाँलाई आफैलाई मर्का परेको ठाउँ
अनि म आफै हिँड्दैछु त्यहाँबाट, तपाईँले नभने पनि म यसमा आउँदै थिएँ। हेर्नुहोस् अब यहाँनिर तपाईँ अझ बुझ्नुहोस्, अझ बुझ्न प्रेमलालजीसँग एकदम यसको रिलेटेड हुनुहुन्छ। त्यो ठाउँमा हामी विरोधी कसरी भयो भने सुरुमा टेन्डर निकालियो, टेन्डर आह्वान भयो। त टेन्डर आह्वान भनेको हचुवाको भरमा गर्ने हो त होइन नि। पहिले त्यहाँ 11 दुना 22 मिटरको बाटो बनाउनु छ भने त्यो 11 मिटरभित्रको के अरे घरहरू कति भत्काइनुपर्छ, कुन चाहिँ घर भत्किनुपर्छ, कति खानेपानीका पाइप निकाल्नुपर्छ, कति बत्तीका पाइपहरू निकाल्नुपर्छ, कुन गर्नुपर्छ, पुरा सर्वे गरेर त्यो समय सकिए, त्यो सबै काम सकिएको पश्चात मात्र बाटो निर्माण गर्ने टेन्डर निकाल्नुपर्ने थियो। तर यहाँ कसरी निकाल्यो टेन्डर भने घर जस्ता तस्तै छ, बाटो जम्मै सबै चिज यथावत छ, अनि बाटो बनाउने टेन्डर निकालिदियो। अब टेन्डरवालाले पनि टेन्डर हाल्यो, हालेपछि सम्झौता गर्यो, सम्झौता गरेर उसले के ऊ त्यो मोबिलाइजेसन भन्ने पेस्कीबाट पाइन्छ, 10% पाइन्छ, 10% मोबिलाइजेसन पेस्की बुझ्यो, भयो चुप लाएर भयो, ल तपाईँ बाटो भत्काइदिनुहोस् त, यो घर भत्काइदिनुहोस्, यो घर भत्काइदिनु भने घर पनि या त त्यो घर भत्काउने टेन्डर पनि त्यसैमा हाल्नु पर्थ्यो। त्यो नहालेको कारणले जबसम्म क्लियर गरेर त्यो घर बाटो ढल बनाइ भत्काइदिएन तबसम्म निर्माण व्यवसाय त्यहाँ जिम्मेवार हुँदैन।
सडक बोर्डले यसमा
होइन,
अब यसमा
त्यो बाटो एकछिन म उहाँलाई दिन्छु, होइन, उहाँहरूको मर्म सम्मानको जिम्मा पनि भएको हुनाले
म यो अलिकति
एकछिन यो असाध्यै राम्रो प्रश्न उठाउनु हो।
उहाँले उठाउनु भएको यसो
वास्तविक रूपमा यो एउटा कुरा चाहिँ के हो भने हामी बिचमा अलिकति समन्वयको कमी पनि हो। कन्ट्र्याक्टर एसोसिएसनले के बुझ्नु पर्यो भने आफूले टेन्डर बिड गरेपछि त्यो बिड अलिकति स्टडी पनि गरिदिनु पर्यो। त्यो काम गर्नको लागि कति पैसा लाग्छ त्यो छ कि छैन भनेर हेरिदिने बानी बसाल्नु पर्यो। त्यो किनभने अहिलेसम्म त्यस किसिमको संस्कार हामी कहाँ बनिसकेको छैन। किनभने त्यो लियाबिलिटी त कन्ट्र्याक्टरलाई जान्छ। कन्ट्र्याक्टरको काम ढिलो हुनासाथ चाहिँ कुनै कामहरू आइटम छुटेको छ भने त्यसमा त जनताले दुःख पाउने भयो। जस्तो उपभोक्ताको कुरा आयो, त्यसमा के भने त्यो काम यति समयमा सिद्धिन्थ्यो भन्दाखेरि ठेकदारले काम नगरेपछि मेरो काम यो मात्र हो, अरू काम होइन भन्नपट्टि लागेपछि त्यसले के गर्छ भने हामी बिचमा चाहिँ अलिकति जुन चाहिँ विकासको कार्यरूप छ नि त्यसलाई अलिकति बाधा पुर्याउँछ। यो चाहिँ हामीले अलिकति सोच्नुपर्छ।
जस्तो सर छ नि सर, निर्माण कम्पनीहरू अथवा निर्माण व्यवसायहरूबाट समयमा ठेक्का पुरा हुँदैन भने त्यस्ता निर्माण कम्पनीहरूलाई ब्ल्याकलिस्ट गर्ने अथवा कारवाही गर्ने अथवा त्यसमा
अब अर्को कुरो चाहिँ के हो भने एकदम छ त्यो प्रावधान छ,
त्यो
महासङ्घले यो कुरा आवाज उठाउँदै आएको छ।
त्यो छ।
सुन्नु न,
मैले यो कुरामा अझ एकताली म एकछिन म भन्छु है, प्लिज
त्यसो उहाँलाई अलिकति दिउँ है, उहाँलाई अलिकति दिन्छु।
होइन
उहाँलाई त यो मैले थाहै छैन, उहाँलाई भनिहालेँ मैले, उहाँलाई
अब होइन, त्यही त तपाईँहरूको यो भित्री भित्री कुरा मैले थाहा पाएको भए त सायद म पनि मोटाउँथेँ होला, म पनि चुप लाग्थेँ होला नि।
थाहै छैन, उहाँलाई थाहै छैन उहाँलाई यो
त्यो कुरा वास्तवमा मैले थाहा छैन, तपाईँहरूको त्यो भित्रीको लेनदेन त मैले थाहा हुन पनि हुँदैन।
एकदम।
लेनदेन भएको छ र सडकमा
नो नो नो, लेनदेनको
मैले
होइन,
कुरा होइन,
होइन,
चाबी सडकमा लेनदेन भएको हो र
सरी त्यो होइन, पक्का होइन।
सुन्नु,
चाबेल बौद्ध सडकमा
एकछिन उहाँले बोल्नु नि, त्यसपछि म यसमा बोल्छु।
एकछिन सुन्नुहोस् न, चाहे बौद्ध होस् कि चाहे मुग्लिङको सडकको होस्, मुग्लिङको सडकको म्याद त नागिसकेको थियो नि त, उहाँले पनि थाहा छ, उहाँले पनि थाहा छ, दुईपटक म्याद थपिसकेको छ, किन भएन? अनि मान्छे हप्तै पछि मान्छे किन मरिरहेछ? म तपाईँलाई भन्छु, एउटा उपभोक्ता, हामी उपभोक्ता जो मरिरहेछ, हामीले के भन्छौँ भने हामीले थाहा छ, के थाहा छ भने
आज थानकोटको बाटो बन्द अवस्थामा छ।
टेन्डर लिनेले के मात्र लियो भने त्यो बाटो पिच गर्ने मात्रै टेन्डर लियो, उसलाई त्यो ढिस्को माथिबाट खस्ने त्यो कसरी रोक्नु पनि टेन्डर लिएको छैन, त्यो भिरबाट कसरी खस्छ त्यसको पनि टेन्डर लिएको छैन। सुन्नुहोस् है, बाटो बनाउने मात्र टेन्डर लियो, टेन्डर लिने बेला पनि थाहा छ कि मैले यति मात्रै गर्छु। अनि न्यु खोज्ने उहाँ विष्णुजी जस्ता साथीहरूले न्यु खोज्ने के बाटो पायो, उहाँसँग न्यु नियामकहरूसँग के न्यु खोज्नु पाइयो भने मैले टेन्डर लिइसकेपछि ला पर भित्ता त खस्यो, पहिरो आयो, अब त म त सक्दिनँ, ल त्यसको पैसा चाहियो, ल मेरो बाटो त खस्यो त्यसको पैसा चाहियो, ल मेरो यो क्षति भयो त्यसको पैसा चाहियो। अनि 10 थरीको बार्गेन गर्न पाएपछि के चाहियो र? मेरो ड्रेनेज पर्खाल बिग्रियो, मेरो चाहिँ यता चाहिँ किनाराको चेक ड्याम त बिग्रियो भन्न पाइएपछि के चाहियो र? म्याद थप्दै जाने पैसा। अर्को कुरा उहाँले सुन्नु सुन्नु सुन्नु, उहाँले चाहिँ एउटा उहाँले एकैछिन उहाँले पैसा लिने कुरा अर्को एउटा बाँकी छ।
म यही कुरा उहाँलाई जोडिहाल्छु, मुग्लिङको जो जोडिहालेँ, म जोडिहालेँ मुग्लिङको सडक
उहाँले चाहिँ 10 ठाउँमा टेन्डर लिनुहुन्छ, अनि उहाँले अघि भने जस्तै मोबिलाइजेसन खर्च बाबत चाहिँ त्यो पैसा चाहिँ खल्तीमा राख्छ। जस्तो अब उहाँले आफैले भन्नुभएको कुरालाई, चाबेलको कुरालाई, अब मोबिलाइजेसन पैसा त खल्तीमा हाल्यो, त्यो 2-4 करोड त खल्तीमा आयो, अनि त्यो 2-4 करोडले भ्याउने अर्को प्रोजेक्टमा आफूले खर्च गर्यो, सिद्धियो, त्यता काम सिद्ध्या, यता काम त गर्नलाई त अब पैसा त छैन, अनि न्यु त खोज्नु पऱ्यो, यो घर भड्किया छ, यो घर भड्काउनु परेको छ, यो घर भड्काउनु काम त मेरो होइन, यो लट्ठा हेर्दा बिचैमा छ, यो लट्ठा उठाइदिनु पर्छ तपाईँहरूले भनेर न्यु खोज्या खोजी गऱ्यो। अनि चाहिँ सरकारी निकाय चाहिँ क्याल परेर के गर्छ भने ल बा यसलाई म्याद थपेर यो लट्ठा सट्ठा हामी उठाइदिउँ, म्याद थपेर दिनु पऱ्यो भनेर भन्नुपर्ने बाध्यता छ। त्यो विष्णुजीको कायदा पनि हो, माने मैले विष्णु नाम होइन है।
सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो।
अनि यसरी चाहिँ 2-4 जना फटा ठेकेदारहरूले निर्माण व्यवसाय चौपट्टि चाहिँ डुबिरहेछ, बदनाम भइरहेछ। अनि 2-4 जना कर्मचारीहरूको कारणले कृष्ण सिंह बस्नेतहरू भ्रष्टाचारी भइरहेछ। अनि नेताहरू चाहिँ के मस्त छ भने दुईटैलाई गाली तेरेमा बजिया फटा तिमीहरूले काम गरेन भनेर अनि माथि बसेर कुर्सीमा बसेर ले अनि यताबाट पनि लियो उताबाट पनि लियो, यसरी काम गरिरहेछ। यो अवस्थामा देशको उन्नति हुन्छ? हामीले काठमाडौँ उपत्यकामा हिलोबाट धुवाबाट मुक्त हुन पाइन्छ भन्न पाइन्छ?
एकछिन उहाँलाई दिउँ है त। उहाँले अब निर्माण व्यवसायीहरूमाथि उहाँले एकदमै भ्रष्टाचार भएको छ, पैसा लेनदेन हुन्छ र मोबिलाइजेसन खर्चको रूपमा तपाईँहरूले खर्च उठाउनुहुन्छ, काम गर्नु हुँदैन भन्नुभयो।
तपाईँ निर्माण व्यवसाय महासङ्घको वरिष्ठ उपाध्यक्ष, यस्तै अवस्थाबाट चले हो निर्माण कम्पनीहरू।
होइन, यो बिल्कुलै म यहाँ सहमति कहाँनिर छैन उहाँसँग भने मैले अघि नै भने उहाँलाई यसको एनालाइटिकल ज्ञान छैन क्या। उहाँलाई के छ भने सिर्फ चिल्लो बाटोमा हिँड्न पाए, धुलो नउडेको बाटोमा हिँड्न पाए त्यो उपभोक्तालाई भयो, होइन होइन।
होइन, त्यो त हो नि, पैसा सरकारले पैसा दिइसक्यो ठाउँमा त मैले पाउनु पर्यो नि।
तर अब बनाउनेको र बनाउनेको चाहिँ यहाँ चिल्लो बाटो बनाउनेको मर्का पनि हेर्नु पऱ्यो नि त के भएको छ भनेर। अब तपाईँको घर, म मानव मेरो आफ्नै घर छ त्यहाँ, त्यो बौद्ध बाटोमा चन्दरमा म त्यहाँ छु, मेरो आफ्नै घर पनि छ र म सधैँ त्यो खाल्टोमा हिँडेर बसेको छु, सधैँ नाक्छ आफै हिँडिरहेको छु। हामी के गर्न सक्छौँ?
त्यो भयो बौद्ध जोरपाटीको भयो।
यस
अब थानकोट मुग्लिङ सडक खण्डमा पहिरो आयो, बाटो रोकियो, अहिले चाहिँ धेरैजना यात्रुहरू मर्कामा परेका छन्, अप्ठ्यारो छ अवस्था, राजमार्गमा एम्बुलेन्स गुड्ने अवस्था छैन, यो त अप्ठ्यारो हो नि।
होइन, मैले त्यसपछि जान्छु है, त्यसपछि जान्छु है।
यसमा निर्माण व्यवसाय महासङ्घले के गरिरहेको छ?
म पहिले यो बौद्ध जोरपाटी सभा है सर, अलिकति बुझाउनु पर्ने छ, जनतालाई बुझाउनु पर्ने अवस्था छ यो। मैले अघि नै भने त्यो टेन्डर जसले आह्वान गरेको थियो नि बिना स्टडी, यो घर अर्काको घर नभत्काइकन, विद्युतीको पोल ननिकालिकन, खानेपानीको ढललाई अन्त सिफ्ट नगरिकन जसले टेन्डर निकालेर बाटो बना भनेको छ नि, त्यसलाई कारवाही गर्ने कि नगर्ने त? अब त्यसलाई त बनाएर सचिव बनाइदियो नि त, बुझ्नु त्यसलाई।
नोट गर्नुहोस् है, उहाँले भनेको कुरालाई नोट गर्नुहोस् है,
अब नेपाल सरकारले त्यसलाई त सचिव बनाइदियो झन् उल्टो गएर, त्यसलाई त झन् लगेर अब कति त मन्त्री पनि बनाइदियो।
है।
अब गर्ने के त? त्यहाँ यहाँनिर हेर्नुहोस्, अब हामी खालि ठेकेदारहरू अहिले छौँ।
अब यो कुरा बौद्ध जोरपाटीमा अनियमितता रहेछ भन्ने कुरा भयो, तपाईँले स्वीकार्नुभयो।
होइन, यस
अब चाहिँ थानकोट यो मुग्लिङ सडक खण्डको अवस्थामा चाहिँ के भएको?
अब
यो चाहिँ पटक पटक चाहिँ निर्माणको ठेक्का चाहिँ सम्झौता
थानकोट मुनिसम्म त्यहाँ त नजोड्नु सर, पहिले थानकोटबाट नौबिसीतिर जाउँ, त्यहाँसम्म जाउँ, किनभने यो पनि यही सडक विस्तारमै पर्ने भएको हुनाले त्यहाँ पनि जाउँ।
ठिक छ।
त्यहाँ पनि कति पटक घर भत्काउने के अरे यो स्टे अर्डर जारी गरेर घर नभत्काएर त्यहाँ पनि हाम्रो बहस रहन्छ। यहाँनिर उहाँले भनेको कुरो म कहाँनिर सहमत छैन। हामी चाहिँ हाम्रो इक्विपमेन्टहरू काम गर्न नपाएर थन्किरहेको छ, लेबरहरू बेला बेलामा कताबाट पेस्किँदै ल्याउँछु, काम गर्न नपाएर त्यो लेबरहरू भागेको भागै छ। हामी यसरी मर्कामा परेका छौँ। तर अब उपभोक्ता मञ्चलाई के चाहिएको छ, सडक नबनेर उहाँहरू मर्काएको छ भने हामी पनि मर्कामै छौँ, उहाँहरू पनि मर्कामै छ। तर कुन खालको मर्का को को पर्यो एनालिटिकल यो सिस्टममा आउनुपर्छ।
म बोर्डलाई दिन्छु अब जस्तो उहाँलाई दियो, उहाँ
मेरो चाहिँ
बोर्डलाई भन्दा पनि होइन, उहाँले पनि सफा क्लियर गर्नुपर्छ, उहाँले भनेको कुरालाई उहाँले क्लियर गर्नुपर्छ।
नीतिगत कुरा के भन्नुहुन्छ कि
मैले पनि फेरि उहाँलाई नै प्रश्न टर्छाउँछु। उहाँले एउटा शब्द मैले तपाईँलाई पनि नोट गर्नु भन्ने भनेको थिएँ, ठेक्का दिँदाखेरि सरकारले अध्ययनै नगरिकन ठेक्का दियो भने उहाँको भनाइ त्यही होइन।
एकदम सही कुरा हो।
अनि म एउटा प्रश्न उहाँलाई पनि सोध्छु, अनि ठेक्का लिने बेला त तपाईँले नै हो नि, किन ठेक्का लिया त? अध्ययन नगरिकन मलाई ठेक्का दियो भने थाहा छ, अनि ठेक्का लिनेले पनि के थाहा छ भने त्यो अध्ययन नगरिकन ठेक्का दियो भने थाहा छ भने तपाईँ ठेक्का लिने कस्ता त? त्यसमा चाहिँ कैफियत छ कि छैन, त्यसलाई शङ्का गर्ने कि नगर्ने, एउटा कुरा।
उहाँले हात उठाइसक्नु भयो।
अर्को कुरा होइन, अर्को कुरा
म एकछिन प्रेमजी है,
ल उहाँलाई दिए, बोल्न दिए,
उहाँलाई पनि भन्छु, उहाँकै कुरालाई यदि त्यो हो भने, विष्णुजीको कुरा सही हो भने त्यो अत्यन्त गम्भीर अपराध होइन र? स्टडी नै नगरिकन मुग्लिङको 36 किलोमिटर सडक स्टडी नै नगरिकन खालि बाटो मात्र बनाउने, फराकिलो मात्र पार्ने जिम्मा दिने त्यो नियामक निकाय, त्यो जुन सडक विभागका जिम्मेवार मान्छेहरू अथवा नेपाल सरकारका जिम्मेवार, त्यसलाई हामीले कठघरामा ल्याउने कि नल्याउने? अब त्यसो भए उहाँकै भनाइलाई वरिष्ठ उपाध्यक्षले यो कुरा यदि भनिराख्नु भएको सही हो भने उहाँहरूलाई जसले त्यही त जसले ठेक्का दिएको त्यो ठेक्का दिनेहरूलाई चाहिँ अब चाहिँ कठघरामा ल्याउने कि नल्याउने?
सही भन्दै हुनुहुन्छ उहाँले। म बोर्डमा जान्छु अब चाहिँ, सडक बोर्ड नेपालका प्रमुख।
हस्, धन्यवाद, धन्यवाद। वास्तविक रूपमा यहाँले भनेको कुरा केही हदसम्म मैले बुझेअनुसार र मलाई थाहा भएअनुसार के हो भने कुनै पनि सडकको पहिला नयाँ निर्माणको लागि प्री फिजिबिलिटी नगरिकन त्यसको स्टडी हुँदैन। किनभने यो त तपाईँको ठुलो सडक हो, त्यसमा पनि अर्को तपाईँलाई प्री फिजिबिलिटी गरिसकेपछि फिजिबिलिटी स्टडी गर्नुपर्छ, फिजिबिलिटी स्टडी गरिसकेपछि त्यसको सोसियो इकोनोमिक एनालाइसिस गर्नुपर्छ, त्यसपछि डिटेल सर्वे गर्नुपर्छ। यी सबै प्यारामिटरहरू प्रयोग गरिसकेपछि मात्र त्यो चाहिँ ठेक्कामा एक्सपान्सन वाइडनिङको लागि चाहिँ प्रोसेसमा गएको हो। जहाँसम्म यहाँले भन्नुभयो नि त्यो कुराहरू मलाई के लाग्छ भने अलिकति यो यहाँहरूले पनि बुझाइमा कमजोरी भयो, त्यहाँ इस्टिमेटहरू पनि गरिएको छ, सबै चिजहरू छ। खालि कुरा के भन्दा त्यहाँको जुन चाहिँ जियोलोजिकल स्ट्रक्चरहरूको बारेमा जसरी चाहिँ डिजाइन गरिएको थियो त्यो डिजाइन चाहिँ एडप्ट गर्न सकिएन, त्यस कारणले गर्दा त्यो फेलर भइरहेको अवस्था छ। र अब रह्यो कुरा के भन्दा यहाँले भने जस्तै त्यो चाहिँ यहाँहरूले टेन्डर हाल्दाखेरि कमसेकम त्यो कुराहरू पनि स्टडी त्यहाँ राखेकै हुन्छ, त्यो डकुमेन्टहरू पढ्नुपर्छ। जस्तो डिटेल सर्वेमा के थियो त, एस्टिमेटमा क्वान्टिटीहरू कसरी राखेको थियो, कुन क्वान्टिटी छुट्याएको थियो, त्यो कुरो त सम्बन्धित कन्ट्र्याक्टरले जो बिड गरेको छ उनीहरूले, किनभने त्यो तल्लो लेभलको कन्ट्र्याक्टरलाई राखेको छैन, नेपालको सबैभन्दा वरिष्ठ कन्ट्र्याक्टरहरू छन्।
पक्का पनि
त्यति मात्र नभइकन कन्सल्ट्यान्ट पनि वरिष्ठ छ, इन्टरनेसनल कन्सल्ट्यान्ट छ। त्यस कारणले यो कुरामा चाहिँ अलिकति हामीले मनन गर्नै पर्छ। हामीले दोष ट्रान्सफर गर्नुभन्दा पनि यसको जिम्मेवारी सबैले लिनुपर्छ र कन्ट्र्याक्टर एसोसिएसनले पनि यो कुरा चाहिँ पक्कै हामीबाट केही कमजोरी भएको छ कि भन्ने महसुस पनि गर्नुपर्छ। स्टडी नभएको छ भने स्टडी गर्ने बानी बसाउनुपर्छ, त्यो अनुसारको बिडिङ गर्ने लाग्नुपर्छ, अन्यथा यो दोषको लागि दोष मात्र हुन्छ। जहाँसम्म यहाँले अघि भने जस्तै अब काठमाडौँमा अहिले हेर्दाखेरिमा जुन बाटोहरू जस्तो तिनकुनेको बाटोको कुरा आयो, त्यो पक्कै हो। त्यसको लागि हामीले के गर्यौँ भने हामीले नै पैसा दिएर त्यसको चाहिँ ड्रेनेज त्यसलाई हटाउनको लागि चाहिँ उहाँहरूले सडक विभागले त्यो मेन्टेनेन्स अहिले गरिसकेका छ। र यो छ, यो किनभने हामीले बनाएका रोडहरू यो बौद्ध चाबेलको चाहिँ मैले यो विस्तारमा पर्यो, विस्तार आयोजनामा परेको कारणले गर्दा उहाँले अघि भने जस्तै अब दुवै पक्षको दोष भयो।
बौद्ध चाबेलको चाहिँ के भएको छ यो बौद्ध चाबेल?
यो हतार हतार विस्तार आयोजनाहरू कार्यक्रमहरू सुरु भयो, जुन चाहिँ एस्टिमेट गर्दा पनि केही त्रुटि भए, जुन कुराहरू गर्नुपर्ने थियो त्यो कुराहरू छुटेको कुरामा चाहिँ उहाँहरूको बिचमा छलफल भएर त्यसलाई कार्यान्वयनको पद्धतिमा गएको छ। यसको लागि चाहिँ समन्वय गर्ने काम चाहिँ त्यो कन्ट्र्याक्टर एसोसिएसनको जसले कन्ट्र्याक्ट लिएको छ उहाँहरूको पनि जिम्मेवारी भयो, किनभने तुरुन्त तुरुन्त निर्णय गर्नु पऱ्यो। किनभने नेपाल सरकारको पैसा आर्थिक वर्षको आधारमा पैसा विनियोजित गरिन्छ, जसको कामको लागि जति पैसा राखेको छ त्यो दोस्रो पैसा नआइकन हामीले त्यसलाई निर्णय गर्न सक्दैनौँ। यी विभिन्न कारणले गर्दा अलिकति असहज परिस्थिति हो। मलाई अहिले चाहिँ मन्त्रालयको निर्णयअनुसार के छ भने सबै बाटो तुरुन्त तुरुन्त गर्न भनेर निर्देशन गरिसकेको छ र अलिकति यसमा अरू अन्य निकायको जुन चाहिँ अरू चाहिँ जस्तो खानेपानीको प्राधिकरणको यी समस्याहरूले गर्दा पनि जुन पोलहरू हटाउन समन्वयको कमीले गर्दा पनि अलिकति अप्ठ्यारो भयो।
अब यहाँकै पालो हो, तपाईँको निर्माण व्यवसायी महासङ्घले अलि अध्ययन नगरिकन हचुवामा टेन्डर लियो अथवा यहाँहरूसँग आबद्ध व्यवसायी साथीहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नु भएन कि भन्ने कुरा चाहिँ सडक बोर्ड प्रमुखले उठाउनु भएको छ।
म सरलाई म यहाँनिर भन्छु जुन
जस्तो यहाँले जस्तो आज उठेका कुराहरूलाई महासङ्घले अब केही कुरा मनन गर्नुपर्ने हो कि?
एकदमै एकदम म यहाँ पहिले तपाईँको जिज्ञासा मेट्न चाहन्छु। अब यो जुन अध्ययनै गरेन भन्ने प्रश्नमा चाहिँ अब हिजोको कन्ट्र्याक्टर होइनौँ हामी, आजको कन्ट्र्याक्टर हामीसँग अहिले 2 लाख तलब खाने मन्थली पेएबल इन्जिनियरहरू छ, जियोलोजिस्टहरू छ। हाम्रो कन्स्ट्रक्सन एसोसिएसन अहिले पहिलेको छ भने अहिले एक अस्ति अगाडि आइसकेको छ। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा को लागि तयार हुने खालको कन्ट्र्याक्टरहरू अहिले उत्पादन भइरहेको छ। यहाँनिर चाहिँ पटक्कै हिजोको कन्ट्र्याक्टरलाई जुन भन्यो नि, इन्जिनियर नभएका, होर्सियर नभएका कन्ट्र्याक्ट, त्यो अवस्था छैन। हामीहरू अध्ययन गरेकै छौँ। र अर्को पर अब यसको अलावा म दुईवटा एक चिजमा त समय कम छ, म एउटा पहिलो सुन्दरजल सडकमा जान्छु, बौद्ध सुन्दरजलको जुन उहाँले अलिकति धेरै राम्रो समस्या र पहिलो सबैलाई बुझाउनु पनि पर्ने, जोरपाटीबाट सुन्दरजल जाने सडक ठ्याक्क छ, मेरो आफ्नै कन्ट्र्याक्ट हो, सुन्नुहोस्, मेरो आफ्नै कन्ट्र्याक्ट हो, मेरो घर पनि त्यही छ र 6-7 ठाउँमा त मेरो आफ्नै जग्गाबाट जानुपर्छ त्यो बाटो, मेरो 3टा घर पनि भत्किन्छ त्यो ठाउँमा। यहाँनिर अवस्था के रह्यो भने जुन दिन मेरो घर भत्काउँछु भनेर मैले लागेँ, मलाई मेरो घर भत्काएर बनाउँछु भनेर हामी लाग्यौँ, तर सुन्दरजलबाट जुन यो सर्वे गर्न गयो, सर्वेको ग्रुपले कुटाइ खायो, थाहा छ तपाईँले, सर्वे जसले गयो उसले कुटाइ नै खायो। यहाँनिर उपभोक्ता मञ्चलाई कहाँ जान्छु म कसरी भने के जनता उपभोक्ता मञ्च पर्दैन नि त। सुन्दरजलमा या त हाम्रो पहिले मुआब्जा दियो, घरको मुआब्जा उति दियो, जग्गाको मुआब्जा उति दियो, अनि मात्र यो भत्काउन पाइन्छ भने सर्वे गर्न पनि दिएन, नाप्न पनि दिएन। र हामीले त्यो अघि नै भने नि, हामीले जुन पेस्की लिन्छौँ 10% लिएर इक्विपमेन्टहरू प्रशस्त किनेर राखिसकेका छौँ, सामानहरू राखिसकेका छौँ, सबै त्यो सामानहरू अहिले ठन्किरहेको छ, इक्विपमेन्टहरू जस्ताको तस्तै रहिरहेको छ।
म उहाँलाई जोडिहालेँ, उहाँको विषयमा जोडेँ।
त्यसको क्षतिपूर्ति हामी त यो गर्छौँ, त्यसको क्षतिपूर्ति दाबी गर्छौँ।
सर के भएको उहाँको जिज्ञासा के हो?
अब त हामीले काम गर्नु नपाएको क्षतिपूर्ति दाबी गर्छौँ हामी।
म यहाँको विषयलाई सडक बोर्डमा जोडेँ।
यहाँनिर छ
सडक बोर्डले कसरी हेरिरहेको छ त्यसलाई?
यहाँले
जस्तो उहाँले सुन्दर जल सडक खण्डको विषयमा कुरा उठाउनु भयो,
चावल पनि सेम हो, चावल बौद्ध पनि एउटै हो, एउटै ठाउँबाट हो।
अब अहिले हामीहरू चाहिँ के छ भन्दा हामीले मेन्टेनेन्सको लागि मात्र फन्डिङ गर्ने, त्यो चाहिँ विस्तार आयोजनाको सडकहरू परे, त्यसले गर्दाखेरि त्यसमा चाहिँ सडक विभाग आफैले हेर्छ। र अब यसको लागि चाहिँ मैले देखेको के भन्दाखेरि कमसेकम अलिकति समन्वय गरेर यसलाई चाहिँ अलिकति कार्यान्वयनमा जानुपर्छ। अब यो यस्तो भयो उस्तो भयो भनेर त्यसको पछाडि लाग्नुभन्दा पनि सुधारको उपायहरू खोजेर सम्बन्धित निकायलाई जानकारी गराएर अनि ल यसलाई चाहिँ रिभिजिट गर्नुपर्छ भन्ने कुरामा लाग्दाखेरि छिटो जनताले पाउने राहतहरू पाउँछ भन्ने।
होइन, यो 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 म एकछिन कुरा यहाँनिर हजुर होइन, समय कम छ त्यस कारण छिटो भन्नुपर्ने छ यसलाई।
हाम्रो समय कम छ।
यो समय यो यस्तो भयो उस्तो भयो भन्ने समय छैन, किनभने हामीले करोडौँ रुपियाँको डिपोजिट गरेका छौँ, त्यहाँ हाम्रो 5% 10% डिपोजिट गरेका छौँ, त्यो पैसा हाम्रो फ्रिज हुने अवस्थामा आयो, हाम्रो जग्गा जलिमहरू लिलाम हुने अवस्था आइपुगिसक्यो। अब त हामी छिटै यो सडक कहाँ बनाउने हो, टुनीखाना गएर बनाउने हो कि कहाँ बनाउने, छिटो देऊ भनेर हामी अब कहाँ जान्छौँ?
म एउटा
अदालतमा जाने अवस्थामा आइसकेका छौँ। हामी त्यो अदालतमा जाने अवस्था भइसकेको छ।
होइन, अब यो तपाईँहरू आफ्नो व्यावसायिक फाइदाको लागि तपाईँहरू अदालतमा जानु होला, के के जानु होला, त्यो तपाईँहरूको बाटो हो, त्यो हामी रोक्नेवाला पनि। तर हामीले खोजेको, आम उपभोक्ताले खोजेको कुरा के हो भने तपाईँहरूले नेपाल सरकारले दिएको अथवा चाहिँ नेपाल सरकारले बनाउन लगाएको सडकहरू तपाईँहरूले चाहिँ मूल्य अनुसार, जुन मूल्य तपाईँलाई दिएको त्यो मूल्य अनुसारको गुणस्तर हुनु र त्यो गुणस्तर अनुसारको त्यो बाटो हुनु पर्यो। नम्बर वानमा त्यो हामीलाई हुनैपर्छ, त्यो हामीलाई अर्को कुरा थाहा हुँदैन।
अब हाम्रो समय
सरी, उहाँले एउटा सानो प्रश्न है,
त अर्को कुरा, अर्को सुन्नु, एकछिन सुन्नु न, तर चाहिँ तपाईँहरूले अहिलेसम्म त्यो गुणस्तरीयता दिएको छैन। अब अर्को उहाँलाई पनि म चाहिँ के आग्रह गर्न चाहे, सुझाव नेपाल सरकारले सुझाव भने तपाईँहरूले ठेक्का दिइसकेपछि कमसेकम त्यो ठेकेदारले त्यो सडक बनाउनुको लागि प्रयोग गरेका निर्माण सामग्रीहरूको सबभन्दा पहिले गुणस्तर चेक गर्नु पर्थ्यो, अन्तर्राष्ट्रिय मापदण्ड हेर्नुहोस् है। त्यसपछि निर्माण सामग्रीहरू त्यो कम्पोजिसन गर्दाखेरि त्यसको चाहिँ गुणस्तरीय टेस्ट गर्नु पर्थ्यो। त्यसपछि तपाईँको त्यो बाटो बनिसकेपछि त्यसको पनि गुणस्तर चेक गर्नुपर्ने थियो। त्यो कुनै पनि कुनै तहमा गुणस्तर चेक भएको छैन।
हस् हस्, म अब हाम्रो समय पुरा भएको छ। उहाँलाई है यसलाई तपाईँ थोरै के भन्नु
ठिक छ, म सानो
थोरै म बोलिदिनु। उहाँले अझ पनि एउटा सानो मैले उहाँको कुरा गराएमा अलिक मिलेन क्या। जस्तो उपभोक्ता मञ्च उहाँै हो, उहाँ जनता पनि हो।
जस्तो यहाँ अब
यहाँ जनताले जब घर भत्काउन दिँदैनन्, त्यसको मुआब्जा उति नपाएसम्म गर्न दिँदैन भने चाहिँ उहाँको कहाँ मुआब्जा दिलाइदिने पनि त हो नि। सरकारले मुआब्जा दिनु पर्यो, यो गर्नु पर्यो, सडक बनाउनु दिनु पर्यो। हामी बनाउने हो सडक, हामीलाई ठाउँ दिनु पर्यो। हामीले त यो घरमा यहाँ स्टुडियोमा सडक बनाइ बनाइदिन्छौँ, तर हामीलाई यो ठाउँ बनाइदिनु पर्यो नि त। अब यो कुरा चाहिँ हामीले ठाउँ नदिने, केही नदिने, हामीलाई भन्नु पर्यो।
अब समय सक्यो, नत्र म तपाईँलाई भन्छु।
होइन बोर्डको प्रमुखज्यू, म महासङ्घको अरू विषयमा आउँछु। अब महासङ्घसँग
अब साँच्चै नै यहाँले भने जस्तै समय ठाउँ नदिने कुरा होइन। ठाउँ के हुन्छ भने मैले भने त प्लानिङ प्रोसेसमा केही इरर भयो, त्यसलाई चाहिँ समाधानको उपायमा लाग्नुपर्छ। त्यसले गर्दाखेरि समाधान भएपछि
आज उठेको जुन जिज्ञासाहरू छ, समस्यालाई बोर्डले अब बोर्डको बैठकमा अथवा मन्त्रालयमा होइन, अब त्यो तहमा यहाँ लिएर जानुहुन्छ।
अब अहिले मैले यो सुने, वास्तविक रूपमा यसलाई चाहिँ हामी अब सडक अहिले मन्त्रालयमा विभागमा यसको जानकारी गराउनेछौँ र यसलाई के गर्न सकिन्छ त्यसको बारेमा छिटो निर्णयको लागि पनि अनुरोध गर्दछौँ।
हस् हस्, सडक बोर्डका कार्यकारी निर्देशक कृष्णसिंह बस्नेतले भनिसक्नु भएको छ, आज उठेको जिज्ञासाहरू छ, समस्याहरू छ, यहाँले उठाउनु भएको आक्रोश पनि छ, यो कुरालाई, पीडालाई उहाँले मन्त्रालयमा अथवा बैठकमा लिएर जान्छु भन्नुभएको छ। यसप्रति हामी आभारी छौँ। र आज हामीले असारे विकासको बारेमा हामीले यहाँ छलफल गरेका थियौँ। यो जनतासँग जोडिएको मुद्दा पनि भएकोले, विषय पनि भएकोले सबैको आफ्नो आक्रोश यहाँ व्यक्त भएको हामीले देखियो। सडकमा जुन आक्रोश छ, यस्तै स्टुडियोमा पनि यस्तै आक्रोश यसपटक पोखियो। यो आक्रोशलाई हामी आगामी कार्यक्रममा लिएर जानेछौँ। र आज सहभागी भइदिनु भएकोमा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ, सडक बोर्ड नेपालका कार्यकारी निर्देशक कृष्णसिंह बस्नेत
धन्यवाद,
धन्यवाद।
र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, यहाँहरू तिनजनालाई समय अभावका कारणले पनि यहाँ आइदिएर महत्त्वपूर्ण कुरा राख्नुभयो। यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्नलाई हामी आगामी कार्यक्रममा स्टुडियोमा यो विषयलाई लिएर जानेछौँ। आज सहभागी भइदिनु भएकोमा हामी आभारी छौँ।
Thank you, thank you.
धन्यवाद तपाईँलाई।
हस्।
हस् त आजको समसामयिक विषयवस्तु कार्यक्रम यहीँ पुरा गर्छौँ। यस्तै समसामयिक विषयवस्तु लिएर तपाईँहरूमाझ हामी फेरि पनि आउनेछौँ। आज भने बिदा माग्छौँ। नमस्कार।